नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। यसमा तपाईले लोकसेवा पढिरहँदा, अन्य प्रतिस्पर्धी इक्जामको तयारी गरिरहँदा बीचबीचमा तपाईलाई हुने माइन्ड डाइभर्टका कुरा हैन, त्यस्तै गरेर पढ्दा पढ्दै बोर लाग्छ, पढ्दा पढ्दै कति पढौँ जस्तो हुन्छ, त्यति बेला के पढ्ने, अथवा इक्जाम आउँदैछ, धेरै टाढा छ इक्जाम र यति बेला पढ्न मन लाग्दैन, के पढ्नु हैन, त्यति बेला के गर्ने। र हामी लामो दौडको यात्री हौँ, लामो हाम्रो गन्तव्य छ, धेरै टाढा छ गन्तव्य, हामी एउटा गन्तव्यमा अड्किन सक्दैनौँ, त्यस पछाडि फेरि अर्को ठाउँ हामी लक्ष्य तय गरिहाल्छौँ। त्यसको लागि के गर्ने त भनेको हामी खरिदार हुन्छौँ, नासो हुन्छौँ, फेरि शाखा अध्यक्ष हुन मन छ, त्यसपछि उपसचिव हुने मन हुन्छ, सहसचिव हुने मन हुन्छ। भनेको हामी एउटा पदमा होइन, हाम्रो वृत्ति विकास योभन्दा अघिल्लो पदमा, माथिल्लो पदमा होस् भन्ने चाहन्छौँ। त्यसको लागि के गर्ने त म यो विषय लिएर आएको छु। विशेष गरी म जनरल कुराहरू गर्छु हैन। जनरल कुरा यसको मतलब कि आज पढ्यो भने हामीलाई सहसचिव हुँदासम्म काम लागोस् हैन। किन सहसचिव भन्दैछु भने त्यसभन्दा पछाडि इक्जाम दिन पाइँदैन कि, हाइएस्ट पद भनेको सहसचिव हो। हामी मूल मानव तपाईँ खरिदार तयारी गर्दै हुनुहुन्छ र तपाईँको लक्ष्य खरिदारमा सीमित होइन, तपाईँको लक्ष्य सहसचिव हुन्छ हैन। इक्जाम दिएर पास गर्ने भनेको त्यहाँसम्म हो। त्यो भएर त्यति बेलासम्म काम लाग्ने गरी पढ्नु पर्यो, त्यति बेलासम्म काम लाग्ने गरी टपिक्सहरू चुज गर्नु पर्यो। त के कस्ता टपिक्सहरू? सबभन्दा पहिला म के कुरा गर्छु भने संविधानको कुरा गर्छु के। यो संविधान तपाईँले जुनसुकै परीक्षा दिनुहोस्, चाहे सुरक्षा निकाय, सङ्घ सङ्गठनका कुरा, सङ्घ संस्थाका कुरा होइन, त्यो त्यस्तै गरेर यता प्रदेश निजामतीका कुरा, सङ्घीय निजामतीका कुरा, जुनसुकै पदमा जानुहोस् तपाईँ संविधान आवश्यक छ। जुनसुकै पदमा, जुनसुकै आयोगको परीक्षा दिनुहोस्, जहाँसुकै दिनुहोस् होइन, संविधान आवश्यक छ नि। संविधान किन आवश्यक छ? तपाईँको सिलेबसमा संविधान लेखेर, संविधान भनेर नलेखेको होला, तर संविधानका कुराहरूलाई तपाईँको आन्सरमा लेख्न सक्नुहुन्छ। त्यो भएर फुर्सदको समयमा पढ्न अल्छी लागेको, अरू के अरे तपाईँको सिलेबसका कुराहरू पढ्न, तपाईँको बुक पढ्न अल्छी लागेको बेला संविधान पढिदिनुहोस्, संविधान मजाले पढ्नुहोस्। त्यस्तै गरेर विभिन्न ऐन नियमहरू हुन्छ क्या, ऐन नियमहरू हुन्छ, विनियमहरू, नियमावलीहरू हुन्छ। त्यो चिज तपाईँले पढ्नुपर्छ। तपाईँको बुकमा नहोस्, तपाईँको सिलेबसमा नहोस्, तपाईँले पढ्दा राम्रो हुन्छ। त्यो कुनै न कुनै बेला काहीँ न काहीँ त्यहाँबाट केही चिज, राम्रा चिजहरू ल्याएर तपाईँको आन्सरमा भ्यालुएट गर्न सक्नुहुन्छ, त्यसमा ल्याएर तपाईँको आन्सरलाई अझ परिष्कृत बनाउन सक्नुहुन्छ क्या। त्यो भएर फुर्सद तपाईँलाई कहिल्यै हुँदैन, फुर्सद कहिल्यै हुँदैन। तपाईँ ल ठिक छ आज यति पढ्यो बस बसौँ भनेर हुँदैन। तपाईँको किताब पढेर हुँदैन, तपाईँको किताब मात्रै, तपाईँको सिलेबसमा भएको चिज मात्रै पढेर हुँदैन, त्यसका अलावा जो पछिसम्म काम लाग्ने चिज। तपाईँ अहिले खरिदार पढ्दै हुनुहुन्छ, तपाईँ क्वासी मार्केटाइजेसनको कुरा पढ्नुहोस् भनेको छैन, अर्धबजारीकरणको कुरा पढ्नुहोस् भनेको छैन, त्यो सहसचिवमा काम लाग्ने चिज। तपाईँलाई अहिले मात्रै भनेको छु, तपाईँले पढ्दै गर्दाखेरि तपाईँको पढिरहेको पद जो तपाईँ तयारी गरिरहनु भएको छ त्यो पदलाई पनि काम लागोस्, त्यो इक्जामलाई पनि काम लागोस् र पछि पनि त्यो काम लागोस्, ती चिजहरू सबभन्दा पहिला पढ्ने हो हैन। त्यस पछाडि मात्रै तपाईँको सिलेबसमा इन्टर गर्ने हो भने सजिलो हुन्छ। हुन्छ, ठिक छ, सिलेबस पनि पढ्नुहोस्, तर फुर्सदको समय तपाईँलाई अलिकति फुर्सद मिले जस्तो लाग्छ, अब के पढौँ के पढौँ जस्तो लाग्छ, यो किताब यो फर्स्ट पेपर पहिले अहिले पढिरहेको छ बिहानबाट अहिलेसम्म, अर्को जस्तो भनेर तपाईँको माइन्ड डाइभर्ट हुन थाल्यो भने ऐन नियमहरू मजाले पढ्नुहोस्। जुनसुकै ऐन नियम पनि पढ्न सक्नुहुन्छ तपाईँले, त्यहाँबाट केही चिज तपाईँलाई चाहिने चिज निकाल्न सक्नुहुन्छ। भनेको जुनसुकै ऐनमा पनि तपाईँलाई चाहिने चिज काहीँ न काहीँ कतै न कतै आवश्यक पर्ने चिजहरू हुन्छन्। अब ती ऐन नियमहरू तपाईँसँग मोबाइल छ, तपाईँसँग इन्टरनेट छ, lawcommission.gov.np मा जानुहोस् त, त्यहाँ जति पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै गरी यो योजनाहरूका कुरा, आवधिक योजनाहरूका कुराहरू पनि तपाईँले पढ्नुपर्छ। आवधिक योजनाको इतिहासका कुरा, त्यसको विकासक्रमका, त्यसका त्योभन्दा कसरी आइरहेछ त्यो कुरा, त्यसपछि संविधानका कुरा मैले अघि नै भनिसकेँ, होइन, बजेट कसरी आउँछ त्यो कुराहरू। र तपाईँ ठिक छ, तपाईँ ब्याङ्किङको तयारी गर्दै हुनुहुन्न, ठिक छ, तपाईँ यतातिर प्रशासनको तयारी गर्दै हुनुहुन्छ, तर तपाईँ राष्ट्र ब्याङ्कको वेबसाइट हेर्न सक्नुहुन्छ, राष्ट्र ब्याङ्कले विभिन्न समयमा निकालेका प्रतिवेदनहरू हेर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी योजना आयोगले निकालेका प्रतिवेदनहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले केही क्लुहरू मिल्छ, तपाईँले पढिरहेको विषयसँग रिलेट गरेर तपाईँको आन्सरलाई राम्रो बनाउन सक्नुहुन्छ, तपाईँको ज्ञानको दायरा बढाउन सक्नुहुन्छ हैन। त्यो भएर हामीलाई फुर्सद, तपाईँ जो पढ्दै हुनुहुन्छ भने फुर्सद कहिले हुँदैन। यदि अहिले तपाईँ जागिर खानुभएको छैन भनेको सेवाभित्र प्रवेश गर्नुभएको छैन र मात्रै तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ मात्रै भने तपाईँलाई पुरै 24मा 24 घन्टा त्यो तपाईँको हो। जब कुनै एउटा पदमा छिर्नुहुन्छ नि, जब कुनै एउटा पदमा सिफारिस हुनुहुन्छ नि, त्यसपछि तपाईँले 9 to 5, ठिक छ, 10 to 5 तपाईँले छुट्याउनुपर्छ अफिसको लागि। जो जागिर नखाने क्रममा तपाईँको त्यो 10 to 5 को समय छ, त्यो तपाईँले नितान्त पढ्नमा खर्च गर्नुभएको थियो भने पछि के हुन्छ, त्यो समयमा पढ्ने अवस्था नआउन सक्छ। त्यही भएर आजैबाट, अहिल्यैबाट तपाईँसँग त्यो टाइम छ, त्यसलाई युटिलाइज गर्नु राम्रो हुन्छ। त्यसको लागि कोर्स पढ्दा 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 अब के पढौँ कस्तो पढौँ भन्ने भयो भने ठ्याक्क त्यतातिर जाने जो एभरग्रिन टपिक्सहरू छन्, संविधान, योजना, त्यस्तै गरेर तपाईँको यो संहिताका कुरा पनि पढ्न सक्नुहुन्छ हैन। 3 तहको सरकारको अन्तर्सम्बन्ध हाम्रो के छ, यो शासन प्रणालीमा मजाले घुस्न सक्नुहुन्छ। त्यस्तै गरेर कसैले लेखेका लेखहरू त्यो पनि पढ्न सक्नुहुन्छ, समसामयिक विषयसँग सम्बन्धित भएका लेखहरू हैन। अहिले त अनलाइन पत्रिकाहरू जति पनि पाउँछ, फेसबुक पनि सेयर भइरहेको हुन्छ। त्यो भएर पढ्ने क्रममा हामीले पछिसम्मको लागि पढ्ने हो, अहिले मात्रै खरिदार हुन, नासु हुन, शाखा अधिकृत हुनको लागि मात्रै पढ्ने होइन कि हामीले पछिसम्म सहसचिवसम्मको लागि इक्जाम, त्यति बेला सहसचिवको इक्जाम दिने बेलासम्मको लागि के कस्ता चिजहरू आवश्यक पर्छ त अहिलेबाट मजाले त्यसको बेस बनाएर लैजाने हो भने तपाईँ एकपछि अर्को, एकपछि अर्को, अर्कोपछि अर्को पदमा तपाईँ स्तर वृद्धि गर्न सक्नुहुन्छ आफ्नो वृद्धि विकासको लागि। होइन भने 24 घन्टा मजाले पढाइमा ध्यान दिएर खरिदार हुनुभयो, नासु हुनुभयो, शाखा अधिकृत हुनुभयो, तर त्यसपछि तपाईँ के भयो त, अफिसमा जानुपर्ने हुन्छ, त्यसपछि फुर्सद मिल्दैन, त्यति धेरै पढ्ने फुर्सद हुँदैन र तपाईँ त्यहीँ अड्किन सक्नुहुन्छ। त्यही भएर आजैबाट मात्रै आफ्नो सिलेबस होइन, आफ्नो जो तयारी गर्नु भएको छ, जुन पद तयारी गर्दै हुनुहुन्छ त्योभन्दा माथिल्लो पदको सिलेबस पनि हेर्नुहोस्, त्योभन्दा माथिल्लो पदमा भएका कुराहरू पनि पढ्नुहोस्। यो सार्वजनिक सेवा, सार्वजनिक सेवा प्रवाह, सुशासन हैन, शासन, यी कुराहरू तलैबाट थाहा पाउँदै जानुभयो भने जस्तो खरिदार पढ्ने साथी जो खरिदारको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले, अथवा प्रदेशतिरका चौथो पाँचौँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूले, नासु तयारी गर्दै हुनुहुन्छ उहाँहरूले, शासन, सार्वजनिक प्रशासनका कुरा, सार्वजनिक व्यवस्थापनका कुरा, सार्वजनिक सेवाका कुरा, सार्वजनिक सेवा प्रवाहका कुरा मजाले पढ्दै जानुभयो, त्यो कुराहरू मजाले लेख्न सक्नुभयो भने, तयारी गर्न सक्नुभयो भने माथि शाखा अधिकृतमा काम लाग्छ। शाखा अधिकृतमा भएको शासनका कुराहरू फेरि पढ्दै जानुभयो भने मास्टर काम लाग्छ, जहाँसुकै काम लाग्छ। ती कुराहरूलाई मध्यनजर गर्दै हामीले के गर्नुपर्छ, एकदम डिपली अध्ययन गरेर जाने हो। भनेको पढ्दा पढ्दै के कुरा त मनमा लाग्छ, वा यो कुरा पनि छ भने त्यो कुरा तपाईँले यदि तल खरिदारको तयारी गर्ने क्रममा पनि लेख्न सक्नुभयो भने के कुरा इम्पोर्टेन्स कुरा त भेटिन्छ नि त, त्यहाँ केही न केही त भेटिन्छ, त्यो कुरा लेखेर राख्न सक्नुभयो भने तपाईँको लेखाइमा एकदमै राम्रो हुन्छ। मैले अल्टिमेटली भन्न खोजेको कुरा के भने तपाईँलाई फुर्सद कहिल्यै निकाल्नु हुँदैन। फुर्सद निकालेर कहाँ जाउँला, यसो गरौँला, उसो गरौँला होइन। फुर्सद निकालेर यस्ता ऐन नियमहरू पढ्नुहोस्, फुर्सद निकालेर यस्ता संविधानहरू पढ्नुहोस्, फुर्सद निकालेर यस्ता आवधिक योजनाहरू, अहिले त 16 योजना छ क्यारे, यी योजनाहरू मजाले पढ्नुहोस् हैन। फुर्सद निकालेर भनेको तपाईँको सिलेबसमा भएको चिज पढिरहनु भएको छ, त्यहाँबाट फुर्सद निकालेर यी कुराहरू मध्ये पढ्नुहोस् र यी कुराहरू तपाईँको आन्सरमा एकदमै भ्यालु एड गर्छ, तपाईँको आन्सरलाई एकदमै राम्रो बनाउँछ, तपाईँको लेखन सिपमा, तपाईँको प्रस्तुतिकरणमा एकदमै राम्रो बनाउँछ, तपाईँलाई अल्टिमेटली अब्बल बनाएर छोड्ने हो है त। त्यो भएर इक्जाम धेरै टाढा छ, अहिले अलिअलि पढ्दै गरौँ भन्ने होइन। मैले योभन्दा अगाडिको एउटा भिडियो भनेको थिएँ, तपाईँले हरेक दिन तपाईँले आफ्ना रेकर्डहरू ब्रेक गर्नुपर्छ। त्यो सुत्ने रेकर्ड, अर्को बस्ने रेकर्ड, अर्को गर्ने रेकर्ड होइन। तपाईँले हिजो जति पढ्नु भएको थियो, हिजोभन्दा आज त्योभन्दा +1, त्योभन्दा प्लस पढ्नुपर्छ, त्योभन्दा धेरै पढ्नुपर्छ, भनेको हिजोको रेकर्ड तोड्नुपर्छ। आज तपाईँले यो हप्तामा जति पढ्नु भएको थियो, अर्को हप्ता यसको रेकर्ड तोडिदिनुपर्छ। आफ्ना रेकर्डहरू तोड्दै रेकर्डमाथि रेकर्ड बनाउँदै जाने हो भने सजिलो हुन्छ। तपाईँलाई लास्टमा कसैले पनि सिफारिस हुनबाट रोक्दैन। पढ्नु पर्यो के सिलेबसका कुरा, आफ्नो टेक्स्ट बुकका कुरा, आफ्नो जो पदको तयारी गर्दै हुनुहुन्छ त्यसका कुरा पढ्नु पर्यो र त्यहाँबाट फुर्सद निकालेर कतै मनोरञ्जनमा लगाउने होइन, कतै काहीँ लगाउने होइन, अनावश्यक चिजमा लगाउने होइन, तपाईँको क्यारियरमा हेल्प गर्ने चिजहरू जस्तो ऐन नियममा पढ्नु पर्यो, योजनाहरू पढ्नु पर्यो, संविधान पढ्नु पर्यो, यी यावत कुराहरू पढ्नु पर्यो। र मोटिभेसनको लागि धेरै चिजहरू पाइन्छ, ती चिज पनि हेर्नु पर्यो होइन। अनि तपाईँले फेरि कहाँ जानु पर्यो त? तपाईँको टेक्स्ट बुकमा जानु पर्यो। फेरि बोर लाग्छ, फेरि माइन्ड डाइभर्ट होला जस्तो हुन्छ, फेरि कहाँ जानु पर्यो? ऐन नियममा जानु पर्यो। जस्तो मौलिक पढेर कण्ठ पार्नु भएको छ, राज्यका नीतिहरू पढ्नु भएको छ, राज्यका निर्देशक सिद्धान्तहरू पढ्नु भएको छ, त्यस्तै गरी त्यहाँ भएको आर्थिक कार्यविधि पढ्नु भएको छ, संविधानका ती सबै कुरा पढ्दै पढ्दै जानुपर्छ। एकै दिनमा हुँदैन, टाइम लाग्छ। र टाइम लाग्छ भनेर म बसेर 6 महिनासम्म बस्छु अनि टाइम 6 महिनापछि त हुन्छ होइन। तपाईँले जति पढ्नुहुन्छ, तपाईँले जति धेरै खर्च गर्नुहुन्छ समय, त्यति धेरै तपाईँले राम्रो प्रतिफल पाउनुहुन्छ। अनि तपाईँको सपना, तपाईँको सोच एकदमै पुरा हुनेतर्फ बढ्छ। जब तपाईँ सफल हुनुहुन्छ, तपाईँका आफन्तहरू नजिकिन्छन्, तपाईँसँग टाढिएका साथीभाइहरू नजिकिन्छन्। टाढिएका साथीभाइ, टाढिएका आफन्त, टाढिएका इष्टमित्र, टाढिएका जोसुकै होस्, उनीहरूलाई आफै नजिक ल्याउने उपाय भनेको तपाईँको सफलता हो। तपाईँले सफलता प्राप्त गर्नुभयो भने उनीहरू आफै नजिकिने हुन्। टाढिन दिनुहोस् अहिले, उनीहरूलाई नराम्रो वचन नलगाउनु होला, उहाँहरूको मन नदुखाउनु होला, आफ्नो करियरमा ध्यान दिनुहोस्। र उनीहरूले आफै मन दुखाएका छन्, आफै टाढिएका छन् भने पछि आफै नजिकिन पनि सक्छन्। अनि तपाईँको तारिफ हुन्छ। त्यति बेला फेरि तारिफ भयो भनेर आफू उड्ने होइन, आफ्नो लक्ष्यलाई अझै माथि बनाउने, आफ्नो वृत्ति विकासमा अलिकति ध्यान दिने, अझै बढी ध्यान दिने र माथिल्लो पदमा जाने। त्यसको लागि आजैबाट बेस बनाउँदै लैजाने हो। आज पढेका कुरा भोलि बिर्सिने होइन, आजको लागि मात्रै काम लाग्ने विषय मात्रै पढ्ने होइन, पछिसम्म काम लाग्ने विषयहरूलाई पनि पढ्दै जाने हो। त्यति गर्नुभयो भने तपाईँको करियर एकदमै राम्रो हुन्छ, तपाईँको करियरमा एकदमै माथि पुग्न सक्नुहुन्छ, तपाईँको उच्च पदमा पुग्न सक्नुहुन्छ, राज्यको निर्णायक तहमा पुग्न सक्नुहुन्छ। पढ्नुहोस्, मजाले पढ्नुहोस्, तपाईँको स्वास्थ्यलाई ध्यान दिनुहोस्, नियमित व्यायाम गर्नुहोस्, पानी पिउनुहोस् र आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। यति भन्छु अहिलेलाई। हवस्, नमस्ते।